नहिँड्नु है, डर लाग्यो मलाई त। जाममा परिरहेछ। यो झुलुङ्गे पुल चाहिँ म त आत्तिन्छु होला हौ, जामै जाम। चौतारी। वाउ, पाल्पाबाट पनि पुरा हिमाल देखिँदो रहेछ। खतरा हिमाल देख्दो रहेछ पाल्पाबाट पनि। हँ? हिँड्नु हिँड्नु।
खिच न, म जानुपर्छ त। यस्तो दामी।
बाफ्रे, पाल्पाबाट पनि यस्तो खतरा हिमाल देख्दो रहेछ है।
के ठानेको तिमीले पाल्पालाई भन्नु के?
हेर्नु कस्तो डाँडा पनि कस्तो खतरा है, स्टेप स्टेपको। वे टु रानी महल होइन गोलु? हिमाल पनि यस्तो खतरा देखिन्छ। सिङ्खामा एउटा घर बनाइहाल्नु नि त, बसिहाल्नु। घर बनाएर बसौँ बसौँ लाग्ने ठाउँ रहेछ यहाँ। हावापानी पनि राम्रो। कस्तो मजाको हरियो हिमाल पनि देख्ने। दामी छ है ठाउँ चाहिँ एकदमै। रानी महल चाहिँ एकदमै खतरा ठाउँमा रहेछ। राजाले एकदम चुज गरेर बनाएको रहेछ। राजा एकदम रोमान्टिक रहेछ। सिंह थापा जस्तो होइन रहेछ। कस्तो दामी देखिने के। हामी चाहिँ जाँदैछौँ नेपालको ताज महल, रानी महल। वा, कस्तो खतरा देखाएको छ गोलु यहाँबाट झन्। भिडियो यस्तो सही देखाएको छ है। यस्तो राम्रो ठाउँ होला भनेर सोचेको थिइनँ कि मैले। नेपालको ताज महल, रानी महल, अहिले मैले क्रिएट गरेको क्याप्सन। कस्तो रमाइलो गाउँ के है, कस्तो सफा के।
कस्तो दामी देखिन्छ होला उता है।
फ्रेस हावापानी खान पाउने बस्नु मन छ। लुसीवाला मनपर्ने वेदर रहेछ यता। ठाउँ पनि यस्तै मनपर्छ अरे उसलाई।
खानु अन्त बसाउनु लाग्यो।
राम्रो के सुन्तला पनि फल्दो रहेछ है। जाउँ। सुन्तला पनि फल्ने कि फेरि चिसो छ। अब चाहिँ हामी गहिरामा आयौँ है। कत्रो घना जङ्गल हो बा। है? कस्तो तर कति गहिरा क्या, मलाई त कस्तो कहाँ आयो जस्तो लागिरहेछ भने। ए, माथि डाँडाबाट झरेको हामी बाफ्रे, तल आइसक्यौँ। अझै 4 किलोमिटर भनेपछि त। बाफ्रे, यस्तो घना जङ्गल छ बाफ्रे, हामीलाई बाघ भालुले एट्याक गर्छ नि क्या हो। गाईघाट खोला यतै हो नि हामी रानी महल यतै हो नि बाटो। हात्ती ढुङ्गा भनेको। फाइनली हामी चाहिँ रानी महल आइसक्यौँ। अब भित्र गएर।
रानी महल चाहिँ कलर नलगाएर एकदमै डिस्कलर भएको रहेछ, तर दामी थियो। यहाँ चाहिँ राफ्टिङ पनि रहेछ। फाइनली हामी चाहिँ आइपुग्यौँ रानी महल। वाउ, यस्तो दामी के। फाइनल्ली रानी महल। जे रानी महल हेर्नेको भिड। यिनीहरू चाहिँ पोखरीहरू। वाउ, हेर्नु न गोलु, कस्तो खतरा देखियो यहाँबाट के, कस्तो दामी देखिरहेछ।
ए काट्यो।
भयो। रानी महलको ब्याक साइडको यस्तो राम्रो नजारा देखिँदो रहेछ यहाँ। यो चाहिँ राजा र रानीको फोटो। यो चाहिँ सङ्ग्रहालय। यो चाहिँ रानी महलको बारदली। गोलु यहाँ आउन, कस्तो दामी देखिन्छ। झ्यालबाट पनि कस्तो राम्रो, जताबाट नि जस खोलाले गरेर चाहिँ दामी देखिँदो रहेछ। वाउ,
रानी महलको चाहिँ जुन साइडबाट पनि एकदमै राम्रो नजारा देखिँदो रहेछ, एकदमै राम्रो थियो। हुन्छ नि, एकदमै सोचेर एकदमै प्लानिङका साथ बनाउनु भएको रहेछ राजाले।
कलर लाउनु पर्ने हो कि खासमा है।
9 महिना भएर भर्खर कलर लाग्यो, के लागेको नि कलर साबुन खाने गर्ने।
यस्तो खतरा बनाएको कि कति वर्ष अगाडि, बाफ्रे बाफ्रे। वाउ, यहाँबाट नजारा चाहिँ सही देखिँदो रहेछ कि।
तल यहाँ बस्छ, म माथि आउँछु।
टप फ्लोर हो। यहाँबाट चाहिँ सानो प्वाल रहेछ र तल पुरा मजाले देखिन्छ। यो चाहिँ सबसे टप फ्लोर हो।
अलिक अँध्यारो रहेछ। के छ है त यहाँ? केही छैन। हजुर।
सँगै चढाउनु पर्छ अरे।
हो।
नखिच।
यो चाहिँ रानी महलको नजारा र यो बगिरहेको खोला चाहिँ काली गण्डकी भन्दो रहेछ। एकदमै राम्रो थियो र यहाँ त राफ्टिङहरू पनि हुँदो रहेछ। यहाँको पानी चाहिँ नुहायो भने र मुखहरू मात्रै धोयो भने पनि एकदमै पवित्र हुन्छ भन्ने मानिएको रहेछ। र हामीले चाहिँ घरको लागि पनि पानी लिएर आयौँ र दुईटा पुल पनि देखेको थियो, झुलुङ्गे पुल पनि एकदमै राम्रो थियो। तर झुलुङ्गे पुलमा चाहिँ जान सकेनौँ, एकदमै थकाइ लागिरहेको थियो हामीलाई, नत्र भए त्यहाँ पनि जान एकदम मन परिरहेको थियो।
सिंह थापा चाहिँ मुख धुँदै हुनुहुन्छ। मुख पनि धुनु। वाह, कस्तो मजाको राफ्टिङ। भयो। तिनवटा स्टेप।